नमस्ते, म डा.नवरथ बानियाँ, मेयर पदको उम्मेदवार, कीर्तिपुर नगरपालिका। आगामी मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनमा मेयर पदको उम्मेदवार भइरहँदा मैले मेरो निर्वाचन अभियानमा एउटा छुट्टै स्लोगन अघि सारेको छु। समग्र कीर्तिपुर गर्विलो कीर्तिपुर। हामी सबै कीर्तिपुरका सम्पूर्ण जनता, अरू सेक्टरहरू पनि शिक्षा, स्वास्थ्य, रोजगार, कला, संस्कृति, भूगोल, यी सबैलाई समग्रलाई एकै रूपमा चाहिँ विकास गर्दै लगेर प्रत्येक नगरवासीले गर्व गर्न सक्ने स्थितिमा पुर्याउने अभियानका साथ म यो निर्वाचनमा होमिएको छु। यसर्थ पनि हाम्रो उद्देश्य अथवा हाम्रो चाहिँ नि अभियान चाहिँ नि समग्र कीर्तिपुर गर्विलो कीर्तिपुरको रूपमा अगाडि बढिरहेको छ।
कीर्तिपुर नगरपालिकाको पहिलो 100 दिनका लागि तपाईँको प्राथमिकता के हुनेछ?
जब हामी कीर्तिपुर नगरपालिकामा विजय हासिल गरेर मेयरको पदमा पुग्छौँ, त्यसपछि पहिलो दिनदेखि नै हामी जनताको पक्षमा मैले गर्ने निर्णयहरू, मैले गर्ने कार्यान्वयनहरू सम्पूर्ण जनताको पक्षमा हुनेछन्। मेरो टिमले जुन प्रकारबाट काम थालनी गरेको छ, जुन प्रकारको एउटा सर्वे गरेर त्यसको निचोड अनुसारका एजेन्डाहरू प्रस्तुत गरेका छन्, एकपछि अर्को एजेन्डा हामी लागू गर्दै हिँड्नेछौँ। विशेषतः हामीले सुरुदेखि नै प्रशासनिक सुधारका कामहरू, शिक्षामा निरन्तर सुधार गर्ने र एक वर्षभित्र शिक्षामा देखिने यो परिणामका भेदहरूलाई चाहिँ नि मेटाएर जाने काम सुरु गर्छौँ। यद्यपि त्यो 100 दिनभित्र पनि त्यसका आँकडाहरू देखिन्छन्। हाम्रो असमान करहरू छन्, अलिकति जनतामा ठुलो निराशा छ करको, त्यो करहरूलाई पनि हामीले सुरुदेखि नै नियन्त्रण गर्ने अथवा त्यसलाई चाहिँ नि जनताको आकाङ्क्षा अनुरूपको सीमाभित्र राख्ने प्रयास गर्नेछौँ। त्यसले जनतालाई सरकार भएको प्रत्याभूति पनि दिनेछ। पूर्वाधारका विषयमा हामीले ठुला ठुला निर्माणका कामहरू नगरे पनि हामी एउटा आउटर रिङ रोडको अवधारणालाई चाहिँ नि अगाडि राखेर 100 दिनभित्रै त्यो सीमाङ्कन गरी भ्याउनेछौँ।
तपाईँले चुनाव जितेपछि नगरवासीसँग गरेका बाचा पुरा गर्न के कस्ता ठोस योजना छ?
म पूर्ण रूपमा योजना, त्यो योजनाभित्रका चाहिँ नि साना साना प्रोग्रामहरू पनि लिएर आएको छु। मेरो कार्यकाल अब यो उपचुनाव भएको कारणले जम्मा 2 वर्षको हुन्छ। हामी 2 वर्षको बजेटलाई जनताको जनजनको सुविधाको लागि, जनजनलाई गर्विलो बनाउनको लागि जम्मा 2 वर्षको बजेट प्रयोग गर्नेछौँ। तथापि त्यो 2 वर्षको बजेटले धेरै काम हुनसक्छ। म मेरो टिमसँग एकाकार हुँदै हामी एउटा एडभाइजरी काउन्सिल जस्तो हैन, एक्सपर्टहरूको, अलि विज्ञहरूको एउटा टिम बनाउँछौँ। जस्तै हामीले विभिन्न बुँदाहरूमा चाहिँ नि जनताको अगाडि प्रतिबद्धता व्यक्त गरेका छौँ। ती सम्पूर्ण बुँदाहरूलाई चाहिँ नि एड्रेस गर्ने गरी मिहिन ढङ्गबाट उनीहरूलाई हेर्ने गरेर हाम्रा विज्ञहरू हुनेछन्। ती विज्ञहरूको सल्लाह, उहाँहरूको सुझाव र एक्जिस्टिङ अहिले रहनुभएका हाम्रा कर्मचारीदेखि लिएर जनप्रतिनिधिहरू सबैलाई साथमा लिएर जनताले एकदमै सरकार हुनुको प्रत्याभूति, जनताले मेरो सरकार छ नगरपालिकामा भन्ने आभास हुने गरेर हामी 100 दिनभित्रै विशेष कामहरू सुरु गर्नेछौँ।
योजना र नीतिका कुराहरू गरौँ, यसो प्रश्न सोधौँ हजुरलाई। कीर्तिपुरको शिक्षा प्रणाली सुधार गर्न तपाईँको ठोस कार्यक्रम के छ?
कीर्तिपुरको शिक्षा, विशेष त शिक्षा हाम्रो नगरमा धेरै जनगुनासो आएको भनेको शिक्षा दुई प्रकारको भयो। एउटा प्राइभेट स्कुलले दिने महँगो शिक्षा र अर्को कम्युनिटी स्कुलहरूले दिने अलिकति परिणाम कमजोर भएको शिक्षा। त्यो शिक्षा दुइटैलाई हामी त्यसबाट हुने सिकाइ उपलब्धिहरू समान हुने हिसाबका चाहिँ नि कार्यक्रमहरू अगाडि लानेछौँ। कम्युनिटी स्कुलहरूमा चाहिँ पूर्वाधारको विकास सहित त्यहाँ कर्मचारी तथा शिक्षकहरूको क्षमता अभिवृद्धिलाई हामीले चाहिँ नि जोड दिनेछौँ।
किर्तिपुर नगरपालिका छिमेकी नगरपालिकाहरूको दाँजोमा स्वास्थ्य पूर्वाधार र स्वास्थ्य सेवामा तथ्याङ्कगत रूपमा अलिकति कमजोर मैले महसुस गरेको छु। तथापि हामीसँग ठुला दुई हस्पिटल, आयुर्वेद हस्पिटल र स्वास्थ्य केन्द्रहरू प्रशस्त छन्। तथापि अहिले हामीसँग रहेका कम्युनिटी हस्पिटलको स्वास्थ्य सेवाप्रति जनता धेरै आश्वस्त हुन सकेको छैन। त्यसलाई एकदम समयक्रमसँगै विकास गरिनेछ। त्यसमा लगानी बढाएर हुन सक्छ भने त्यसको क्षमता अभिवृद्धि गरेर हामी त्यसलाई सुधार गर्नेछौँ। जस्तै किर्तिपुर हस्पिटल हाम्रो क्षेत्रको एउटा प्रतिष्ठित हस्पिटल हो। त्यो हस्पिटललाई नगरपालिकाले समन्वय गरेर किर्तिपुरको जनताको भूमि प्रयोग गरेको छ। त्यसकारण त्यसलाई हामी समन्वय गरेर विशिष्टीकृत सेवा प्रदान गर्न सक्ने स्थानसम्म हामी पुर्याउनेछौँ, ताकि असाध्य रोगहरू लाग्यो भने अथवा अलि धेरै खर्च हुने प्रकारका रोगहरू लाग्यो भने उनीहरूले सस्तो र सुलभ ढङ्गमा आफ्नै घर दैलोमा स्वास्थ्य सेवा प्राप्त गर्न सकुन्। त्यसका साथै हामी प्रत्येक वडामा एउटा स्वास्थ्य प्रोफाइल, हेल्थ प्रोफाइल विकास गर्नेछौँ। ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू, त्यसका लागि हामी एडल्ट नर्सिङहरू समेत परिचालन गरेर हाम्रा वृद्ध आमा बाहरूलाई स्वास्थ्य सेवामा ढुक्क हुन सक्ने स्थिति सृजना गर्नेछौँ। यसका अलावा पनि स्वास्थ्यसँग सम्बन्धित साना साना औषधि व्यवसायहरूदेखि लिएर क्लिनिकहरू समेतलाई हाम्रो नगरपालिकाको दायराभित्र राखेर उहाँहरूको सेवालाई अझ बढी भरपर्दो र विश्वासयोग्य हुने वातावरण हामी सृजना गर्नेछौँ।
स्थानीय युवा, महिला र किसानहरूको जीवनस्तर सुधारका लागि तपाईँको विशेष नीति के छ?
एउटा राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रस्तुत गरेको तथ्याङ्क अनुसार किर्तिपुरमा 43% जनता आर्थिक रूपमा निष्क्रिय छन्। आर्थिक रूपमा सक्रियता बढाउने भनेको रोजगारी सृजना गरेर पनि हो। त्यसका अलावा पनि अर्को स्वरोजगार बनाएर पनि आर्थिक एक्टिभिटिजहरू त्यो बढाउन सकिन्छ। त्यो रोजगार सिर्जना गर्ने काम कल्चरलाई, हाम्रो संस्कृतिलाई बिचमा राखेर, पर्यटनलाई बिचमा राखेर, सामाजिक सुधारका विषयवस्तुहरूलाई बिचमा राखेर, वातावरणीय कार्यहरूलाई बिचमा राखेर पनि यसै बिचबाट पनि यथेष्ट हामी रोजगारीहरू सिर्जना गर्छौँ। जब त्यो रोजगारी सिर्जना हुन्छ त्यसपछि हाम्रा यहाँका दिदीभाइ, दाजुबहिनीहरू सबैले उहाँको आर्थिक चाहिँ निष्क्रियता चाहिँ नि बिस्तारै हट्दै जान्छ र रोजगारीको वातावरण सिर्जना हुन्छ। त्यसले के भन्छ, हाम्रा युवाहरूलाई देशमै रहने, आफ्नै ठाउँमा रहेर कार्य गर्न उत्प्रेरणा गर्छ। युवा समूहहरू, क्लबहरू, महिला समूहहरू, ती समूहहरू सबैलाई एकत्रित गरेर उनीहरू बिचको एउटा फोकल पोइन्ट डेभलप गरेर पनि युवा परिचालनका व्यवस्थाहरू गर्छन्। त्यो ताकि यसले उनीहरूलाई पनि भरोसा होस् कि नगरपालिकाले साँच्चै नै युवा लक्षित, महिला लक्षित र अरू विभिन्न विशेष ग्रुपहरू लक्षित कार्यक्रमहरू ल्याइरहेको छ। यस प्रकारले हामी महिला तथा युवाहरूको चाहिँ समस्याहरूमा मुखरित हुने काम गर्नेछौँ। हामी नगरपालिकाको म नगरपालिकाको मेयरको पदमा आसीन भइसकेपछि म चाहिँ कुनै पार्टी प्रतिनिधि रहने छैन। म जनप्रतिनिधि अहिले पनि हुन खोज्दैछु र त्यसपछि पनि जनप्रतिनिधि हुनेछु। जनताको बिचमा, यही जनताले बिचमा रहनुपर्छ भनेर सिकाएर पठाएको चिज त्यहाँ गएर पनि म इम्प्लिमेन्ट गर्नेछु। जनताको छोरो नै भएर बस्नेछु। जनतासँग कुनै पनि प्रकारले टाढा चाहिँ रहने छैन। हामीसँग प्रत्यक्ष हटलाइन टेलिफोनका माध्यमहरू छन् जनगुनासो सुन्नलाई। कतिपय जनगुनासोहरू प्रत्यक्ष मेरोमा आउने गरेर पनि हामी एउटा चाहिँ अवस्थाहरू सृजना गरिन्छौँ। त्यसका अलावा अहिले भइरहेका यी आइटीलाई, प्रविधिलाई प्रयोग गरेर अनलाइन मिटिङहरू कन्डक्ट गर्ने अनि अनलाइनमा गुनासाहरू चाहिँ नि प्राप्त गर्ने र त्यसलाई सम्बोधन गर्ने, उहाँहरूको सूचनाको हकको प्रत्याभूति दिने सम्पूर्ण कामहरू गरिनेछ, ताकि कुनै पनि जनताले मलाई नगरपालिकाले न्याय गरेन अथवा मेरो सुनवाई भएन भन्ने कुराको फिल गर्ने अवसर चाहिँ नपाओस्।
ठिक छ, अब यो सँगसँगै हामी दुई तिनवटा प्रश्न चुनौती र समाधानतिर लागौँ। किर्तिपुरमा फोहोर व्यवस्थापन अहिलेको ठुलो समस्या छ, तपाईँको समाधान के हो?
किर्तिपुरमा वातावरणीय समस्याहरू दिन प्रतिदिन बढ्दै गइरहेछन्, हैन। काठमाडौँ महानगरपालिकाको दाँजोमा ती समस्याहरू कम होलान्, तथापि यही नगरपालिका जुन स्वच्छ छ, हराभरा हुनुपर्नेछ, त्यहाँ दिनानुदिन यो बिग्रदो वातावरणले हामी सबैलाई चिन्तित बनाएकै छ। यसका लागि हामीसँग निश्चित उद्देश्यहरू छन्, हामीसँग स्थान पनि छ, ठाउँ पनि छ। हामी केही 10-12 वर्षसम्मको लागि प्रयोग हुन सक्ने गरेर नगरभित्रैबाट डम्पिङ साइट विकास गर्ने चाहिँ अवस्थामा पनि छौँ। त्यो योजना पनि हामीसँग छ। त्योभन्दा पनि ठुलो कुरो हामीले स्रोतमै फोहोरलाई छुट्याउने विधि चाहिँ अवलम्बन गर्नेछौँ र त्यसले गरेर फोहोरको एमाउन्टमा कमी हुन्छ। साथसाथै हामीले रिसाइकल गर्न सक्ने कागजदेखि प्लास्टिकदेखिका अरू अन्य फोहोरहरूलाई चाहिँ नि नगरपालिकाले थोरै सिड मनी राखेर रिसाइक्लिङ प्लान्टहरू विकास गर्न सक्छौँ। त्यो रिसाइक्लिङ प्लान्टबाट उत्पादन भएको कच्चा पदार्थ हामी ठुला ठुला उद्योगहरूलाई बेचेर आय आर्जन गर्न पनि सक्छौँ। यसले वातावरणलाई पनि स्वच्छ राख्छ र एउटा चाहिँ नि उद्यमशीलतालाई नै विकास गर्छ, सँगसँगै रोजगारीका अवसरहरू पनि सृजना गर्नेछन्। त्योभन्दा अलावा वृक्षारोपणका कार्यहरू हामी निरन्तर गरिरहनेछौँ। म धेरै वर्षदेखि वृक्षारोपणको कार्यमा संलग्न भइराखेको मान्छे। अनि अब अहिले पछिल्लो समयमा आएको जमिन मुनिको पानीको घट्दो सतहले हामीलाई चिन्तित बनाइराखेको छ। त्यसकारण प्रत्येक पूर्वाधार निर्माणसँग हामीले जमिनको पानी पुनर्भरण गर्ने योजनाहरू पनि प्रस्तुत गर्नेछौँ। त्यसकारण प्रत्येक विकास निर्माणका अथवा पूर्वाधारहरू निर्माण गर्दाखेरि वाटर रिचार्ज पिटहरू विभिन्न ठाउँमा डेभलप गर्नेछौँ। त्यसले के गर्छ त हाम्रो जमिन मुनिको पानी सतहलाई माथि बढाइदिएर हाम्रो एउटा चाहिँ नि जुन क्राइसिस, निम्तदो क्राइसिस छ त्यसलाई बन्द गर्नेछ, त्यसलाई रोक्नेछ।
ट्राफिक व्यवस्थापन र सडक सुधारका लागि तपाईँको दृष्टिकोण के छ?
पूर्वाधारका योजनाहरूमा थोरै कुरा समेटिएका छन्। हामीसँग अहिले नगरपालिकाको डेटा अनुसार 110 किलोमिटर सडक छ। त्यसमा 35 किलोमिटर कालोपत्रे, 35 किलोमिटर ग्राभेल र 35 किलोमिटर कच्ची भनेर उल्लेख गरेको छ। हामी यसलाई एकदमै वृद्धि गर्नेछौँ। आगामी 2 वर्ष जुन मेरो कार्यकाल हुनेछ त्यो 35% कालो पत्रेलाई हामी डबल गर्ने अथवा त्यसलाई चाहिँ 2 गुणा 70 किलोमिटरसम्म गर्ने योजनामा छौँ र त्यो हामी हाम्रो स्रोतभित्रै ल्याएर हाम्रो आर्थिक चाहिँ क्यापासिटीभित्रै रहेर त्यसलाई फत्ते गर्नेछौँ। त्यस्तै हाम्रो एउटा योजनामा चाहिँ नि आउटर रिङ रोडको अवधारणा पनि प्रस्तुत गरेका छौँ। हामी नयाँ सडक निर्माण नगरिकन भइराखेको सडकलाई चाहिँ सीमाङ्कन र सुधार गरेर जनताले म रिङ रोडभित्र पर्छु अथवा म रिङ रोडको पहुँचमा पर्छु भनेर एउटा प्रत्याभूति प्राप्त गर्ने हिसाबमा पनि त्यो रिङ रोडको अवधारणा अगाडि सारेका छौँ। निश्चय नै यसले जनताको जीवनमा एकदमै सुधार गर्नेछ। तर हाम्रा कोर सिटीहरूमा त्यो ट्राफिक समस्या छ, त्यो समस्या विकराल छ। त्यसको लागि हामी पार्किङको अलि व्यवस्था गर्ने, हैन, फुटपाथहरू चाहिँ नि व्यवस्थित गर्ने र अहिले भइराखेका हाम्रा चाहिँ नि सार्वजनिक यातायातका साधनहरूलाई निश्चित ठाउँमा पार्किङको व्यवस्था गर्ने हामीले योजना बनाएका छौँ। अहिले भर्खरै वडा नम्बर 6 मा एउटा पार्किङ अथवा बस स्टप डेभलप भएको छ। त्यस्तै गरी पार्किङको चाहिँ नि बस स्टप र पार्किङको डेभलप विकास गऱ्यौँ भने यसले सार्वजनिक यातायात अरू अन्य यातायात र पार्किङको चाहिँ नि ट्राफिकको समस्या चाहिँ नि हल गर्नेछ। यसका साथै हामीसँग भएका कोर एरियाहरूमा हामी बन्दीपुरको मोडेलमा बिहान 8 बजेदेखि बेलुकी 6 बजे 8 बजेसम्म गाडी निषेध हुने गरेर कोर एरियाहरूलाई चाहिँ नि टुरिस्टिक पोइन्ट अफ भ्यूबाट डेभलप गर्नको लागि पनि त्यहाँ रहने, त्यहाँ चल्ने ट्राफिकहरूलाई म्यानेज गर्नलाई छुट्टै स्थानहरू चाहिँ नि विकास गर्नेछौँ। यो विकास त्यहीँका जनताहरूको, त्यहीँका स्थानीय बासिन्दाहरूको सरसल्लाहमा गरिनेछ, ताकि यसले हाम्रो सांस्कृतिक पर्यटकीय पहिचान दिनका साथै गाडी दिनभरि नचल्दाखेरि पर्यावरणीय हिसाबमा पनि त्यो ठाउँ स्वच्छ हुन्छ। त्यसका लागि हामीले नगरभित्र रहेका कोर एरियाहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ।
नगरपालिकामा भ्रष्टाचार नियन्त्रण गर्न तपाईँले के कस्ता उपायहरू अपनाउनुहुन्छ?
यो जनजनले उठाएका सवालहरू हुन्। नगरपालिका भ्रष्टाचारले जकडियो भन्ने आवाज यत्रतत्र सर्वत्र सुनिन्छ। मेरो उपस्थितिसँगै मैले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने अठोट गरेको छु। विशेषतः स्वतन्त्र भएको नाताले मलाई माथि कतै लेबी बुझाउनु पर्ने पनि हुँदैन र तलका कार्यकर्ताहरूलाई पालेर आगामी निर्वाचनमा फेरि निर्वाचित हुनुपर्छ भनेर पैसा खर्च गर्नु पनि हुँदैन। त्यसकारण पनि यो स्वतन्त्र उम्मेदवारसँग यो एउटा शङ्काको सुविधा छ कि उसले भ्रष्टाचारमा सिधै इन्भल्भ हुन चाहिँ नि पर्दैन, सक्दैन, हैन। त्यसका अलावा हामीसँग विभिन्न प्रकारका स्रोतहरू हुन्छन्। हामी त्यो कागजी प्रक्रियाहरूलाई हामी स्वच्छ ढङ्गले जनताको अगाडि पारदर्शी हिसाबमा विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउनेछौँ। न धेरै धेरै जस्तो भ्रष्टाचार ठेकदारको इन्भल्भमेन्ट र धेरै जस्तो यो विकास निर्माणसँग सम्बन्धित अर्थका अपचलनहरू, यो ठेकदारसँगको मिलेमतो र उपभोक्ता समितिहरूले गर्ने अनिच्छित कार्यहरूले विकास गरेका छन्। साँच्चै नै त्यसलाई चाहिँ नि स्वतन्त्र उम्मेदवारको रूपमा पुग्ने व्यक्तिबाट त्यो तोडिनेछ, त्यो सञ्जाल तोडिनेछ र विकास निर्माण र योजनाहरूमा चाहिँ नि नवीन ढङ्गबाट यो प्रयासहरू थालिनेछ। त्यसले साँच्चै नै स्वतन्त्रको उपस्थितिलाई चाहिँ नि जस्टिफाई चाहिँ नि गर्छ।
अब दुईटा प्रश्न है हजुरलाई, यो पारदर्शिता र जवाबदेहितामा आफ्नो कामको प्रगति र बजेट खर्चबारे नागरिकलाई जानकारी दिन तपाईँ के विधि अपनाउनुहुन्छ?
नगरपालिकाले गर्ने खर्चहरूबारे मेयर सिधै जवाफदेही हुनुपर्ने हुन्छ। प्रत्यक्ष कार्यकारी भएको नाताले प्रत्येक आर्थिक अपचलनहरूमा नगर प्रमुखको प्रत्यक्ष चासो रहने गर्छ। यसै कारणले हामी भएका खर्च विवरणहरूलाई आवधिक रूपमा योजनाहरू सकेपछि सार्वजनिक गर्ने, त्यसका सार्वजनिक सुनवाईहरू गर्ने, साथै हामी पब्लिक अडिट सोसल सम्परीक्षण गर्ने विधिहरू अपनाउनेछौँ। त्यसका अलावा पनि जनताका नगरवासीका गुनासा सुन्ने र त्यो गुनासा सुनिसकेपछि त्यसलाई सम्बोधन गर्ने र आर्थिक अपचलनमा शून्य सहनशीलता अपनाएर बस्ने कारणले गर्दाखेरि त्यसमा इन्भल्भ हुनेहरूलाई हामी यथाशक्य दण्डित गर्ने व्यवस्था पनि गर्नेछौँ। आर्थिक अपचलनमा संलग्न भएको पाइयो भने जो कसैलाई पनि शून्य सहनशीलताको नीति अनुरूप हामीले आफ्ना योजनाहरू अवलम्बन गर्नुपर्ने हुन्छ। आगामी उपनिर्वाचनमा मेयरको उम्मेदवार हुँदै गर्दा म स्वतन्त्र हुनु नै अरूभन्दा फरक हुनु हो। मेरो आफ्नो प्रतिष्ठा, मेरो आफ्नो खुबी, मेरो क्षमता, साथै यो क्षेत्रमा अनवरत रूपमा जनताको घर दैलोमा धेरै अगाडिदेखि भूकम्पको बेला, नाकाबन्दीको बेला, त्योभन्दा अगाडि स्वास्थ्य क्षेत्रमा सार्वजनिक एम्बुलेन्स स्थापना गर्ने बेलादेखि प्रत्येक घर दैलो डुलेको मान्छे, मलाई प्रत्येक जनताको, प्रत्येक नगरवासीको मुटुको ढुकढुकी थाहा छ। मैले डाँडादेखि लिएर सम्म मैदान माथि उमा महेश्वरदेखि लिएर म तौदहको छेउको कुनासम्मको जनतामा मेरो उत्तिकै पहुँच छ र उहाँहरूलाई उत्तिकै सत्कार गर्छु ताकि उहाँहरूको माया पाइरहेको छु। त्यसै कारण म उहाँहरू सबैको अनुहारमा खुसी देख्न र उहाँहरूलाई गर्व महसुस गर्ने गरी नगरपालिकालाई विकास गर्नको लागि एउटा समग्र किर्तिपुर, गर्विलो किर्तिपुर भन्ने नाराका साथ चुनावमा आएको छु। यसर्थ पनि मेरो उम्मेदवारी अरूभन्दा पृथक रहन्छ।
हजुरलाई अन्तिम प्रश्न, नगरवासीले तपाईँलाई किन भोट दिनुपर्छ?
म डा.नवरथकुमार बानियाँ, म यहीँ जन्मेँ, वडा नम्बर किर्तिपुर नगरपालिका वडा नम्बर 7 भाजङ्गलमा जन्मेँ। म यहीँ हुर्केँ, यहीँ पढेँ, यहीँ बढेँ। मलाई यही माटोले सामाजिक सेवामा तान्यो। म नयाँ बजार क्लबको सदस्यको रूपमा सार्वजनिक एम्बुलेन्स सेवा स्थापनादेखि अनवरत आजसम्म प्रत्येक विषम परिस्थितिमा यही जनताको मुहारमा खुसी ल्याउनलाई भनेर सामाजिक सेवा गरेर बसिरहेको छु। म प्रत्येक सांस्कृतिक पर्वहरूमा आफूलाई समाहित गर्ने गर्छु। जात्रा पर्वहरूमा मेरो एकदम राम्रो सहभागिता रहन्छ। यही किर्तिपुरको जात्रा पर्व भोज भतेर मलाई असाध्यै मनपर्छ। मेरो जहिले पनि सक्रिय सहभागिता रहन्छ। भाषा संस्कृतिसँग म जहिले एकाकार हुने कोसिस गर्छु। मलाई कुनै पनि भाषाहरूप्रति गाह्रो अप्ठ्यारो केही हुँदैन। त्यसका साथै यो क्षेत्रमा सामाजिक सेवामा कार्य गर्न मलाई यहीँका नयाँ बजार क्लबले प्रेरित गरेको हो। धेरै 30 वर्ष 35 वर्ष अगाडिदेखि आज पर्यन्त म त्यहीँबाट सामाजिक सेवामा होमिराखेको छु। म शिक्षा क्षेत्रमा समर्पित मान्छे, शिक्षा कस्तो हुनुपर्छ भनेर अनवरत शिक्षा सुधारमा लागिरहेको छु। त्यसका साथै रेड क्रस जस्तो संस्थासँग जोडिएर मैले विपदका कामहरूमा पनि आफूलाई एकदमै समाहित गरिरहेको छु। भनेपछि मलाई यो क्षेत्रले केही दिनु पर्दैन, मैले यो क्षेत्रलाई दिइराखेको छु। मलाई नगरवासीले विजय गराएर मेयरको रूपमा स्थापित गरिदिनु भयो भने यो क्षेत्रलाई, यो नगरलाई फलाउन फुलाउन र हाम्रा नगरवासीको मुहारमा खुसी ल्याउन, उहाँहरूको अनुहार उज्याल्याउन म मरिमेटेर लाग्नेछु। ममा नगरवासीलाई दुखित तुल्याउने प्रकारका कुनै पनि कार्य हुने छैन। पहिलो 100 दिन, 1 वर्ष र 2 वर्ष गरेर यो निश्चित कार्यक्रमहरू मैले जनतालाई खुसी पार्ने हिसाबले जनताको दैनन्दिनमा असर गर्ने, जनताको काम कारबाहीमा सकारात्मक असर पर्ने र जनताले नयाँ नगर प्रमुख आएको प्रत्याभूति हुने गरेर मैले काम गर्नेछु। त्यसै कारणले पनि जनताले अब स्वतन्त्रलाई भोट दिनुपर्नेछ। त्यसै कारण पनि जनताले मलाई भोट दिएर जिताउन म विनम्र अनुरोध गर्दछु। यसका अलावा हाम्रो नगर बिग्रिनुको कारण दलहरूको सिन्डिकेट पनि हो, दलीय आग्रह हाबी हुनुको कारण पनि हो। दलहरूको कार्यकर्ताले हाम्रा स्थानीय तहका विभिन्न विभाग र विभिन्न कार्यहरूमा दिएको दखल पनि हो। त्यसकारण पनि म स्वतन्त्र उम्मेदवारको रूपमा त्यहाँ स्थापित हुनु भनेको त्यो दलीय चक्रलाई तोडिदिने हो। म स्वतन्त्र रूपमा उम्मेदवार दिँदै गर्दा अथवा म मेयर पदको लागि स्वतन्त्र उम्मेदवार हुँदै गर्दा मेरो आस्था दलहरूप्रति छ। म बहुदलीय व्यवस्थाको पक्षपाती, देशमा बहुदलीय व्यवस्था अझ सुधारिनुपर्छ, देशमा बहुदलीय व्यवस्थाको विकल्प छैन भनियो। बहुदलीय व्यवस्थामा दलहरू अझ सुधारेर आयो भने हाम्रो व्यवस्था प्रजातन्त्र अझ मजबुत हुन्छ भन्ने मेरो दृढ अठोट हो, म त्यसमा अडिग छु। तथापि स्थानीय सरकार भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीले सञ्चालन गर्ने सरकार हो। त्यो सरकारमा दलीय आग्रह पटक्कै हुनु हुँदैन भन्ने पनि मेरो मान्यता हो। मेरो नगरमा उपस्थिति, मेरो सामाजिक सञ्जालहरूमा उपस्थिति, दलहरूको उपस्थिति, नगर सरकार स्थानीय सरकारमा दलहरूको उपस्थितिलाई तोड्नुपर्छ भन्नेमा केन्द्रित रहेको छ। त्यसकारण पनि म यही वकालत गर्दै यहाँहरूलाई यो पटक स्वतन्त्र उम्मेदवारको रूपमा मलाई आफ्नो अमूल्य मत दिएर विजय गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।